नेपालको सबभन्दा पुरानो र सबभन्दा उत्पीडित जाति थारू समुदायका देशभरका अगुवा साथीहरूको यस राष्ट्रिय सम्मेलनका सभाध्यक्षज्यू, विभिन्न पार्टीका सहयात्री नेतागण, नेपालका प्रतिष्ठित सार्वजनिक बौद्धिक व्यक्तित्वहरू र विभिन्न मुक्ति अभियानमा लाग्नुभएका अगुवा मित्रहरू र देशभरबाट आउनुभएका सम्पूर्ण थारू अधिकारकर्मी साथीहरू, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार। उपस्थित महानुभावहरू, सबभन्दा पहिले म यस विशाल सभा आयोजनाको निम्ति आयोजक साथीहरूलाई बधाई दिन चाहन्छु। म 2072 साल भदौ 7 गते यस टीकापुरमा जुन त्रासदीपूर्ण घटना हुन पुग्यो, त्यसपछि त्यस दिनदेखि पटक पटक म यो ठाउँसँग जोडिएको छु र अहिले पूर्ववक्ता साथीहरूले पनि धेरैचोटि मेरो नाम यहाँ जोड्नुभयो र मैले त्यो विषयमा केही बोल्नै पर्नेछ। र आज पनि म यहाँ आउँदै गर्दा काठमाडौँदेखि नै ठुलो शङ्का व्यक्त गरिएको थियो। जब म यहाँ प्रवेश गर्दै थिएँ, करिब 12 बज्न 5 मिनट करिब बाँकी समय थियो, हामीलाई सुरक्षाकर्मीहरूले रोके। मलाई बडा अचम्म पनि लाग्यो, मेरो साथमा सरकार आफैले सुरक्षा दिएको छ, मेरै साथमा सुरक्षाकर्मी हुनुहुन्छ र मलाई सशस्त्र प्रहरीले रोकेर चेक गर्न खोज्यो। म अचम्ममा परेँ, यो देशमा के भइरहेको छ? जनयुद्धको समयमा पनि हामी यात्रा गर्थ्यौँ, यस्तो प्रकारको कडापूर्वकको चेक जाँच भएको मैले कमै मात्रामा पाउँथेँ। अहिले युद्ध घोषित रूपमा त छैन। म सुरक्षाकर्मी ती साथी, सशस्त्र प्रहरीका साथीप्रति दया लाग्यो, म उहाँहरूबारे कुनै टिप्पणी गर्न चाहन्न। मेरो अनुमान के हो भने आज सत्तामा बस्ने मेरा आफ्नै सहकर्मी साथीहरू यो देशको गृह मन्त्रालय सञ्चालन गर्ने तथा निकटकै हाम्रो पूर्व माओवादी साथी हुनुहुन्छ, उहाँहरूको कति कडा आदेश सुरक्षाकर्मीहरूलाई रहेछ, आफैले सुरक्षा दिएको मानिसलाई पनि चेक जाँच गर्नु भन्ने। यसले मलाई सम्झना गरायो, हामी मार्क्सको प्रसिद्ध कृति 18 ब्रुमे र लुइस बोनापार्ट भन्ने पढ्थ्यौँ र त्यहाँ मार्क्सले हेगेल्सलाई उद्धृत गर्दै एउटा कुरा भन्नुभएको छ, इतिहास दुईचोटि दोहोरिन्छ, पहिलोचोटि दुखान्त रूपमा र दोस्रोचोटि मजाकको रूपमा। र मलाई लाग्यो नेपालमा साँच्चै इतिहास दोहोरिरहेको छ र त्यो पहिलोचोटि होइन दोस्रोचोटि मजाकको रूपमा यो दोहोरिरहेको छ। क्रान्तिबाट आएका साथीहरू जसले हिजो नेपालमा वर्गीय आन्दोलन मात्र होइन, जातीय, क्षेत्रीय, लैङ्गिक, जातपात जन्य विभेदको अन्त्य गर्ने गरी नेपालमा क्रान्ति गर्नुपर्छ भनेर हामी लाग्यौँ र नेपालको जुन बहुजातीय चरित्र छ यसलाई एकल जातीय जुन राज्य 200-250 वर्षदेखि रह्यो, यो काम रहेसम्म नेपालमा सही लोकतन्त्र आउन सक्दैन। अहिलेको युगको लोकतन्त्र भनेको हिजो हामीले भनेको नयाँ जनवाद या जनताको जनवाद या उदारवादी लोकतन्त्र मात्र होइन, अहिलेको युगको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो, इन्क्लुसिभ डेमोक्रेसी हो। र अहिलेको राज्यको स्वरूप भनेको बहुजातीय राज्यहरूमा सङ्घीय राज्य सत्ता हो, केन्द्रमा साझा राज्य र प्रदेशहरूमा स्वायत्त राज्य सत्ता। यो अहिलेको युगको पछिल्लो मान्यता हो। यही पढेर यही घोकेर हामीले युद्ध गर्यौँ र साथीहरूले सोध्नुभएको प्रश्नमा आउनेछु, यो के भयो, कहाँ बगेलियो? आदरणीय किरणजी पनि यहाँ हुनुहुन्छ। हामी दुवैजना त्यो आन्दोलनका शीर्ष नेतृत्व आउनुको नाताले हामीले नै मूल रूपमा नेपालमा सङ्घीयताको प्रश्नलाई यसरी स्थापित गरेका थियौँ। हो, योभन्दा अगाडि पनि गजेन्द्र नारायण सिंह लगायतले सङ्घीयताका मुद्दाहरू मधेस आन्दोलनमा उठेका थिए, तर देशव्यापी रूपमा यो देशको बहुजातीय बहुराष्ट्रिय जुन चरित्र हो त्यस अनुरूप यस राज्यलाई यो एकात्मक राज्यलाई उत्पीडित जाति समुदायहरूका पहिचान र अधिकारको आधारमा सङ्घीय राज्य हुनुपर्छ भनेर हामीले नै माओवादी जनयुद्धको कालमा त्यो अभियान सुरु गरेका थियौँ र हामीले नै त्यति बेला 13वटा राज्यको हामीले समानान्तर सत्ता सञ्चालन गरेका थियौँ। पहाडमा 8 र मधेसमा 5 हामीले बनाएका थियौँ। मूलत त्यसको सार 3 थियो। मधेसमा पश्चिममा थारू बाहुल्य कञ्चनपुरदेखि चितवनसम्म थारू बाहुल्य थारुवान प्रदेश र त्योभन्दा पूर्व मधेस प्रदेश र सुदूर पूर्वमा कोचिला प्रदेश र पहाडमा त 8वटा प्रदेश हामीले जातीय पहिचानको आधारमा नामाङ्कन र सत्ता समेत सञ्चालन गरेका थियौँ। म त्यति बेलाको छाया सरकारको प्रमुखको नाताले, संयुक्त राष्ट्रिय जनआन्दोलनको प्रमुखको नाताले म त्यसको प्रमुख थिएँ। र आज तिनै साथीहरू सत्तामा भएको बेलामा एउटा कुनै जातिले संविधान बनाउने क्रममा अपूर्णता रह्यो, पूर्ण भएन भनेर असन्तुष्टि जाहेर गर्छ र त्यसको निम्ति आन्दोलन गर्छ भने के त्यो नाजायज हुन्छ? त्यो नाजायज थियो भने हिजोको माओवादी जनयुद्ध के थियो? ती साथीहरू आज सत्तामा हुने साथीहरूले भन्नु पर्यो त्यो गलत थियो भन्नु पर्यो, उहाँले पश्चाताप गर्नु पर्यो, आत्मसमर्पण गर्ने भन्नु पर्यो। तर हामी भन्ने त्यो पक्षमा छैन, आदरणीय किरणजी पनि त्यो भन्ने पक्षमा हुनुहुन्न। त्यसैले माओवादी आन्दोलनले जुन एउटा उचाइमा पुर्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा संविधान औपचारिक रूपमा भए पनि जारी गर्ने हदसम्म पुर्यायो, त्यो त्यसैको उपलब्धि थियो, तर त्यो क्रान्ति अपूर्ण थियो। त्यसैले अहिले हामीले जुन पीडा भइरहेका छौँ त्यो अपूर्ण क्रान्तिको पीडा हो। अब यहीँनिर आएर खगेन्द्रजी लगायत साथीहरू सोध्नुभयो, त संविधान बनाउँदै थिइस्, त्यहाँ हस्ताक्षर गरिस्, के भन्छस् भन्नुभयो। मैले 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान पारित भएर बाहिर निस्किएपछि त्यति बेलै पत्रकार सामु बोलेको छु, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। भरि यस अर्थमा छ कि यसमा सिद्धान्तता नै भए पनि, नाम मात्रकै निम्ति भए पनि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिताका सिद्धान्त स्वीकार गरिएको छ। नेपाली जनता आफैले आफ्ना चुनिएका प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छन्। त्यस अर्थमा यो संविधान आधा गिलास भरि छ। यो संविधान आधा गिलास खाली यस अर्थमा छ कि मूलत यो देशको जुन बहुजातीय बहुराष्ट्रिय चरित्र हो त्यस अनुरूप राज्य पुनर्संरचना समिति जुन संविधान सभाबाट बनेको थियो र अन्तरिम संविधान बमोजिम मेरै प्रधानमन्त्रीत्व कालमा बनेको थियो, त्यसले दिएको सिफारिस अनुसार 10+1 नेपालका 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका समुदायहरू 9वटा छन्। खस आर्यहरूको चाहिँ कर्णाली र डोटीको दुईटा अलग मनोविज्ञान छ, तिनलाई दुईवटा बनाउने भने 9वटा 1% भन्दा बढी भाषा र जातीय जनसङ्ख्या भएका समुदायको निम्ति 10वटा प्रदेश उपयुक्त हुनुपर्छ भनेर नै त्यो समिति र आयोगले प्रतिवेदन दिएको छ। त्यसैले त्यस अनुरूप यो संविधान बन्न नसक्नु र बिना कुनै आधार 7 प्रदेशको चाहिँ संविधान बन्नु यो अपूर्ण छ। त्यसैले यो संविधान आधा गिलास खाली छ मैले त्यति बेला भनेको थिएँ। त्यसैले मेरो अडान त्यति बेला पनि त्यही थियो, आज पनि त्यही छ। र जब जबरजस्ती त्यो संविधान जारी गरियो र मैले असहमति जाहेर गरेर म निस्केर त्यति बेला संजोगले आदरणीय किरणजी यहाँ हुनुहुन्छ, त्यो असोज 3 गते नै म किरणजी कहाँ भेट्न गएको थिएँ। संविधान जारी गरेर बाहिर निस्किएपछि प्रचण्डजी लगायतका साथीहरू दीपावलीतिर लाग्नुभयो। म किरणजीले त पहिल्यै पार्टी छोडेर अर्को पार्टी गठन गरिसक्नु भएको थियो, म उहाँ कहाँ पुगेको थिएँ र मलाई उहाँले भनेको मलाई अहिले पनि सम्झना छ, ल बाबुरामजी तपाईँको जित भयो, तपाईँले भनेअनुसार संविधान बन्यो भन्नुभयो। मैले भने किरणजी होइन, संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने त मेरो हो लाइन थियो पार्टीभित्र, तर त्यो पूर्ण बनी अपूर्ण क्रान्ति हो र अपूर्ण संविधान हो भनेर मैले उहाँलाई भनेको थिएँ। त्यसैले त्यसमा अहिले पनि यसैमा अडिएको छु र तपाईँलाई लाग्न सक्छ यो संविधान जारी गर्ने मान्छे फेरि यहाँ आएर यो किन यहाँ उभिएर यो कुरा बोलिराखेको छ, कतै यहाँ डबल स्ट्यान्डर्ड त छैन, दुई जिब्रे कुरा त भइरहेको छैन भन्ने शङ्का लाग्न सक्छ। त्यसो होइन, मेरो आफ्नो प्रतिबद्धता, मेरो कन्भिक्सन स्वरूप नै म निरन्तर त्यसमा लागेको छु। र त्यसपछि पनि म पटक पटक पूर्वका साथीले भन्नुभयो सायद यो तेस्रो या चौथोचोटिमा यहाँ टीकापुर आएको छु। कुनै पनि केन्द्रीय स्तरको नेता, कुनै पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री यति पटक यहाँ आएको छैन, यो म त्यत्तिकै आएको छैन। किनकि जसको निम्ति यो थारू समुदाय, म थोरै यो सामाजिक नृत्य शास्त्रमा रुचि राख्छु, ओम गुरुजी त्यसको ज्ञाता नै हुनुहुन्छ। मैले बुझेअनुसार संसारभरिका जुन 7 अर्ब मान्छे हामी छौँ, हामी सबै 1 लाख वर्ष करिब वर्ष पहिले अफ्रिकाबाट उत्पत्ति भएको होमोसेपियन्स प्रजातिका हामी सन्तान हौँ। संसारभरिका हामी सबै त्यसैका प्रजातिका सन्तान हौँ। नेपालका हामी सबै पनि त्यसैका सन्तान हौँ। हो, नेपालमा आउने क्रममा कोही हामी उत्तरतिर गएर फेरि पश्चिम पहाड हुँदै आयौँ, कोही दक्षिण हुँदै हामी पूर्वतिर पुगेर बर्मा र तिब्बततिरबाट आयौँ, हामी कोही सिधै भारतीय भूमि भएर हामी यहाँ प्रवेश गर्यौँ। यसो गर्ने क्रममा हामी कोही अगाडि आयौँ, कोही पछाडि आयौँ र सबभन्दा अगाडि आउने अफ्रिकाबाट सबभन्दा अगाडि आउने समुदाय भनेको जसलाई अहिले हामी थारू, दनुवार लगायतका तराई मधेसका आदिवासी जनजाति भन्छौँ, त्यो नै सबभन्दा पुराना आदिवासी जनजाति यिनीहरू हुन्। त्यसपछिका अनि बल्ल पहाडका आदिवासी जनजाति हुन् र पश्चिमका खसहरू हुन्। हाम्रा मधेसी भन्ने मैदानी आर्यहरू र हामी आर्य भन्ने ब्राह्मणहरू हामी पछि आएका हौँ। हामी या करिब 1000 वर्ष मात्रै हाम्रो इतिहास भयो। त्यस हिसाबले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो भनेको सबै जातिको एउटा साझा भूमि हो र जो पछि आउने हुन्छ, इतिहासको नियम के हुन्छ भने जो बढी घुमेर चाहेर आउँछ, जो बढी घुम्छ त्यो बढी टाठो हुन्छ, बाठो हुन्छ। त्यसैले पछाडि आउने आर्यहरू उनीहरूले चाहिँ बढी खेती किसानी गर्न, उद्यम व्यवसाय गर्न, वाणिज्य व्यवसाय गर्न सिकिसकेका थिए, राज्य सञ्चालन गर्न सिकिसकेका थिए, भाषा लिपिको विकास गरिसकेका थिए, साहित्य संस्कृतिको विकास गरिसकेका थिए। त्यसैले उनीहरू यहाँ आइसकेपछि उनीहरूले यहाँका जुन कबिलाई पुराना राज्य सत्ता थिए तिनको चाहिँ नेतृत्व गरे र अन्त्यमा तिनै जातिका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राज्य बन्न गयो र 250 वर्षदेखि त्यो खास आर्य समुदायको वर्चस्व भएको राज्य सत्ता यहाँनिर बन्यो। यथार्थ यही हो। तर हामी त्यही खस आर्य समुदाय मध्येका मान्छेहरू बाबुराम भट्टराई, मोहन वैद्य किरण, खरेन्द्र सङ्ग्रौला, हाम्रा किशोर नेपाल लगायतका मान्छे किन लागे होला नि तपाईँलाई अचम्म लाग्छ। तर इतिहासको नियम के हुन्छ भने जहिले सुकै पनि क्रान्ति र परिवर्तनमा उत्पीडित जाति र समुदायले विद्रोह गर्छ, भावनात्मक ढङ्गले त्यो प्रतिरोध त्यसले गर्छ, तर त्यसलाई एउटा वैचारिक दिशाबोध गरेर निष्कर्षसम्म पुर्याउनुको निम्ति जहिले सुकै पनि जो शासक जातिको अगुवा प्रगतिशील तबका हो त्यसले आफ्नै जाति र सत्तासँग विद्रोह गरेर उत्पीडित जाति र वर्गलाई साथ दिन्छ अनि बल्ल त्यो आन्दोलनले पूर्णता पाउँछ, सफलता पाउँछ। त्यसले इतिहासमा तपाईँले हेर्नुहोस्, चाहे मार्क्स भन्नुहोस्, चाहे माओ भन्नुहोस्, चाहे गान्धी भन्नुहोस्, चाहे नेहरू भन्नुहोस्, ती सबै शासक जातिका मान्छेहरू थिए र शासक वर्गका मान्छेहरू थिए, तर तिनीहरू आफ्नो वर्गभित्रका प्रगतिशील तबका थिए र तिनले साथ दिएर त्यहाँका मुक्ति आउन सफल भएका थिए। यसले नेपालमा पनि हामी यो चुच्चे नाक भएका, गोरो छाला भएका मान्छेहरू तपाईँहरू साथमा किन छौँ भने हाम्रो सेल्फ एनलाइटेन्ड इन्ट्रेस्ट भन्छन्, एनलाइटेन्ड सेल्फ इन्ट्रेस्ट भन्छन्, प्रबुद्ध आफ्नै स्वार्थको निम्ति हामी लागेका छौँ। किनकि हाम्रो ब्रह्मले के देखिरहेको छ भने जब समाजका बहुसंख्यक जनता उत्पीडनमा पर्छन्, जो श्रमजीवी जनता हो, मेहनत गरेर खाने जनता हो, जसको श्रम अरूले चोर्छ, जो महिला दलित लगायतका समूहहरू छन् जसलाई अवैज्ञानिक आधारमा उत्पीडन गरिन्छ, जुन यो देशका आदिवासी जनजाति चाहे पहाडका या मधेसका हुन्, उनीहरूलाई अधिकारबाट वञ्चित गर्नु अन्यायपूर्ण हुन्छ र अन्यायमा पर्नेहरूले विद्रोह गर्छ, विद्रोह गरेपछि अशान्ति हुन्छ, अशान्ति भएपछि समाज अगाडि बढ्न सक्दैन। हो, यो कुरा बुझेर देशमा शान्ति कायम गर्ने हो र समृद्धि ल्याउने हो भने यो उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका जुन समस्या छन् त्यो हल गर्नुपर्छ। त्यसो गरेर मात्रै हामी जस्ता मान्छेको पनि एउटा आत्मसन्तुष्टि हुन्छ। सत्य र न्याय स्थापना भएपछि हामी जस्ता अलिक अगुवा चेत राख्ने मान्छेहरूलाई एउटा त्यहाँ आनन्दको अनुभूति गराउँछ। त्यसै भएको हुनाले हामीले आफ्नै जाति आफ्नै वर्गसँग विद्रोह गरेर यसमा साथ दिइराखेका छौँ। इतिहासको नियम यही हो। तर म तपाईँलाई के भन्न चाहन्छु भने फेरि पनि यसको मूल जिम्मेवारी भने तपाईँहरू उत्पीडनमा परेका, विभेदमा परेका जाति क्षेत्र लिङ्ग वर्ग समुदायले नै लिनुपर्छ। त्यसो भएन भने हामी जस्ता मान्छेले त साथ दिने हो, तपाईँहरूलाई बाटो देखाउन मद्दत गर्ने हो, आफूले जानेको ज्ञान बाँड्ने हो, तर आफ्नो अधिकार लडेर लिने तपाईँहरूले हो। पूर्ववक्ता साहबले एकदम ठिक भनिसक्नु भएको छ। मलाई पनि अचम्म लाग्यो यो सद्भाव सद्भाव, यो सद्भाव सद्भावको मन्त्र जप किन गरे? सद्भाव त जो शासक जाति छ, जसले अरूमाथि उत्पीडन गरेर राज्य सत्ता चलाएको छ, अरूको अधिकार खोसेको छ, उसले सद्भावको पहल गर्नु पर्यो।
अधिकार खोसेकाहरूलाई अधिकार दिनु पर्यो, उत्पीडन गर्दै आएको उत्पीडन अन्त्य गरिदिनु पर्यो, बराबरीको प्रत्याभूति गराउनु पर्यो, अनि बल्ल सद्भाव हुन्छ। तपाईँ अरूमाथि दमन गर्ने, अरूको अधिकार खोस्ने, अनि तैँले चाहिँ सद्भाव कायम राख, शान्ति कायम राख भनेर उपदेश दिएर मिल्छ? अरू टाढाका कुरा छ, हाम्रै घर परिवारका कुरा छन्। बच्चा जन्मिन्छ, बच्चालाई भोक लाग्यो भने, बिरामी भयो भने के गर्छ? रुन्छ, कराउँछ। बाबुआमाले दिएन भने के गर्छ? उसले भाँडा फुटाइदिन्छ, फालिदिन्छ, पकाएको भातको भाँडो चाहिँ उल्टाएर छोडिदिन्छ। त्यो बच्चाको विद्रोहको अधिकार हो, विद्रोहको तरिका हो। त्यो विद्रोह भने कहिल्यै पनि नापे तौले जस्तो हुँदैन। विद्रोहको आफ्नो भाषा हुन्छ, आफ्नो तरिका हुन्छ। र यहाँ टीकापुरमा जुन भदौ 7 गतेको जुन घटना गयो, त्यो थारूहरूको विद्रोह थियो र त्यो थारूको विद्रोहले नापे तौले जस्तो भएन, आफ्नो ढङ्गले त्यसले बाटो लियो, भएको त्यही थियो। अनि यही विषयलाई अनि तपाईँहरू र हाम्रो अहिले सत्तामा बसेका मेरा साथीहरूले यो तथ्यलाई नबुझ्ने। हाम्रा केपी शर्मा ओलीको आज नयाँ पत्रिकामा उहाँको गोलघरमा बस्दाखेरिको अनुभूति उहाँको छापिएको छ। अनि उहाँले आज आफ्नो गोलघरका अनुभूति सम्झाउँदाखेरि यहाँ अहिले रेशम चौधरीको बसेको गोलघरको अनुभूति सम्झाउनु पर्दैन। अस्ति वीर हस्पिटलमा रेशम चौधरीलाई राखिएको रहेछ, म उहाँलाई भेट्न गएँ, 14 किलोको नेल लगाएर उहाँलाई त्यहाँ राखिएको थियो। मैले हल्ला खल्ला गरेँ, त्यसपछि उहाँले हतार पतारमा त्यो चाहिँ खोलिदिनु भयो। अनि केपी शर्मा ओलीजी, म उहाँको स्वास्थ्य लाभको कामना गर्छु, अहिले सिङ्गापुरमा हुनुहुन्छ, उहाँलाई अन्यथा नपरोस्, तर मैले उहाँको नेतृत्व, सरकारको नेतृत्व गरेको नाताले उहाँलाई भन्न चाहन्छु, अब कुन नैतिकताको आधारमा तपाईँ भन्नुहुन्छ झापा आन्दोलन राजनीतिक आन्दोलन थियो, तपाईँका मुद्दा चाहिँ राजनीतिक रूपमा फिर्ता लिए, तर थारूहरू जो यो देशका सबभन्दा पुराना नागरिक हुन् र लामो समय सबभन्दा बढी एउटा अर्धदासको जीवन बिताउन बाध्य भए, आफैले खनजोत गरेको आबाद गरेको जमिनमा आफै त्यहीँको चाहिँ फेरि चाहिँ हरुवा चरुवा भएर कमैया भएर बस्नु पर्यो। र अहिले पनि थारूका छोराछोरीहरू काठमाडौँका ठुला महलहरूमा अहिले पनि त्यहाँ चाहिँ घरायसी चाहिँ कामदार बनेर बसेका छन्। मेरो आँखाले देखेको छ। म आफैलाई म डेरा सर्दै हिँड्छु, म काठमाडौँका विभिन्न ठाउँमा पोहोर साल 2 वर्षसम्म म यो बालुवाटार आसपासको क्षेत्रमा डेरा लिएर बसेँ। त्यहाँ सम्पन्न सम्भ्रान्त मान्छेहरू र धनाढ्य उद्योगपतिहरू बस्छन्। तिनीहरूका प्रत्येकका घरमा घरायसी कामदार गर्ने थारूका छोराछोरीहरू छन्। त्यहाँ थारूकोमा प्रत्येक दिन बिहान म उठ्थेँ, यसो पर वरिपरि छतमा गएर म हेर्थेँ, त्यहाँ सबै भाँडा बर्तन गर्ने, भाँडा माझ्ने, सबै बढार कुढार गर्ने भर्खरका 12, 14, 16 वर्षका चाहिँ थारू किशोरीहरू त्यहाँनिर मैले देखेको छु, मेरो आँखाले यो कुरा देखेको छु। अनि यो विद्रोहको निम्ति, आफ्नो अधिकारको निम्ति आवाज उठाउने थारूहरूको विद्रोह चाहिँ विद्रोह होइन। तपाईँको झापा आन्दोलन मात्रै विद्रोह, तपाईँको मुद्दा फिर्ता, यिनीहरूको मुद्दा फिर्ता नहुने। अनि मेरा मित्र प्रचण्ड र अहिलेका गृहमन्त्री रामबहादुर थापा बालाजीलाई भन्न चाहन्छु, हो मेरै टाउकोमा पनि अझै 100-200 मुद्दा छन्, किरणजीको टाउकोमा पनि मुद्दा होलान्, हामी तयार छौँ। मैले त संसदमा पनि बोलेको छु, तर तपाईँहरूले आफ्नो मुद्दा चाहिँ अहिलेसम्म पनि तपाईँहरूले राजनीतिक मुद्दा भनेर कराइराख्नु भएको छ, अनि अर्काको चाहिँ विद्रोह चाहिँ राजनीतिक मुद्दा हुँदैन। अनि यो के, यो कुन नैतिकता हो, कुन क्रान्तिकारिता हो? त्यसैले म आदरणीय थारू साथीहरू, तपाईँहरूले अहिले पनि यो ठिक छ, सद्भाव कायम राखौँ। म भड्काउन गइरहेको छैन, म भड्काउने प्रकृतिको मान्छे होइन। म त अहिले एउटा वैज्ञानिक मानवतावादी सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने एउटा नयाँ दर्शन विचारतिर उद्धत भइरहेको मान्छे छु। म अहिले फेरि अशान्ति मचियोस् केही भयो भने म चाहन्न, तर विज्ञानले के भन्छ भने शान्ति र अशान्ति भनेको कसैले चाहेर हुने कुरा होइन, त्यो त इतिहासको नियम हो। जस राजनीतिक सत्तामा बस्छ त्यसले शान्ति कायम गर्न चाह्यो भने शान्ति हुन्छ, अर्थात् उसले शोषण उत्पीडन विभेद अन्त्य गर्यो भने शान्ति हुन्छ। तर विभेदमा परेका मान्छेहरू चुप लाएर बस्नु त्यो शान्ति हुँदैन, त्यो त मसानघाटको शान्ति हो। मसानघाटको शान्ति हामीले चाहिएको छैन। हामीलाई त प्रबुद्ध मान्छेहरूको सचेत प्रकारको चाहिँ शान्ति हामीलाई चाहिएको छ। त्यसो हो भने यो उत्पीडनमा परेको सबभन्दा अरू पनि उत्पीडनमा परेका छन्। यहाँ साथीले भनिसक्नुभयो जनयुद्धमा सबभन्दा धेरै थारू र दलित भन्नुभयो, मैले बुझेसम्म मगर पनि हो। विडम्बना कस्तो भइदियो भने सबभन्दा बढी बलिदान गर्ने थारू मगर दलित उनीहरूको नै, बरु अरूको त आंशिक राज्य प्राप्त भएको छ, मधेसीको पुनः नभए पनि कमसेकम 2 नम्बर प्रदेशमा मोटामोटी आएको छ। लिम्बू र खम्बुहरूको पुरा प्रदेश नभए पनि 1 नम्बरमा करिब करिब साझा प्रदेश बनेको छ। नेवार र तामाङहरूको पूर्ण प्रदेश नभए पनि 3 नम्बरमा एउटा साझा प्रदेश बनेको छ। गुरुङहरूको पूर्ण प्रदेश नबने पनि 4 नम्बरमा मोटामोटी बनेको छ। तर आफ्नो प्रदेश नबनेको भनेको मगरको र थारूको, र जसले सबभन्दा बढी बलिदान गर्यो उसको चाहिँ पहिचानमा आधारित प्रदेश नबन्ने।
अनि तिनै साथीहरू चाहिँ अहिले सत्तामा बसेर अनि अरूलाई हुङ्कार गर्ने, योभन्दा बढी मजाक के हुन सक्छ? त्यसैले आदरणीय मित्रहरू, तपाईँले जुन यो पहल गर्नुभएको छ अत्यन्त समसामयिक छ, सान्दर्भिक छ, अगाडि बढ्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, खालि यो सुदूरपश्चिम जुन यो प्रदेश यो बनेको छ, यो एउटा बडो विचित्र खालको यो प्रदेश बन्यो, यो कसरी बन्यो भन्यो म धेरै समय नलिकन म के भन्न चाहन्छु भने, जुन यो भदौ 7 गते जुन यो घटना घट्यो त्यति बेला हामी सिंहदरबारभित्र म संवैधानिक राजनीति समाज समितिको सभापति थिएँ, एउटा विशेष समिति बनेको थियो। त्यो विशेष समितिमा सबै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। त्यहाँ हामी कुराकानी गर्दा गर्दै यहाँको घटना त्यहाँनिर पुग्यो। त्यो हुँदा शेरबहादुर देउवाजी, प्रचण्डजी, म हामी सँगै थियौँ त्यति बेला। मैले शेरबहादुरजीलाई भने, शेरबहादुरजी यो अब यसले त अब यस्तो घटना भयो भन्ने बित्तिकै मलाई लाग्यो, म त हिजो धेरै आन्दोलन गरिरहेको मान्छे, यो अब चर्किँदै जान्छ, घात प्रतिघातको श्रृङ्खला बढ्दै जान्छ। त्यसैले मैले भने, शेरबहादुरजी तपाईँ एउटा मुख्य नेता हो सुदूरपश्चिमको, तपाईँ एउटा सम्झौता गरौँ। हाम्रो प्रस्ताव त कैलाली कञ्चनपुर पुरै थारुवामा राखौँ भन्ने थियो, त्यसो होइन, अब पहाडबाट आएका मान्छेको पनि जनसङ्ख्या ठुलो छ भने एउटा समझदारी गरौँ। मैले विज्ञ साथीहरूसँग यहाँका सल्लाह गरेर मैले के एउटा समझदारी मैले एउटा सुझाव पाएको थिएँ भने, जुन खुटिया नदी भन्ने छ मसुरिया र त्यहाँ अतरियाको बिचमा हो, त्यो खुटिया नदीलाई सिमाना बनाएर त्योभन्दा पूर्वको जुन प्रदेश छ त्यसलाई थारुवान प्रदेशमा राखिदिउँ र त्योभन्दा पश्चिमकोलाई चाहिँ यो चाहिँ डोटी अथवा पश्चिम 7 नम्बर प्रदेशमा राखौँ। यो प्रस्ताव मैले त्यहाँनिर राखेँ। शेरबहादुर बुरुक्क उफ्रिनुभयो त्यहाँनिर, काङ्ग्रेसका साथीहरू उठेर गइसक्नुभयो। म उहाँलाई सम्मान गर्छु, तर उहाँले शेरबहादुर बुरुक्क उफ्री के भन्नुभयो भने, पाखुरा सुर्किएर उहाँको शैली त्यस्तै छ, एक इन्च एक इन्च जमिन पनि दिन्न भन्नुभयो उहाँले। अनि मलाई पनि, म पनि कम मान्छे थिइनँ, किनकि उहाँलाई नै 40 सूत्रे माग बुझाएर म जनयुद्धमा हिँडेको थिएँ। मैले प्रचण्डजीकै अगाडि भने, शेरबहादुरजी तपाईँको यस्तै दम्मले गर्दा मैले 40 सूत्रे माग प्रस्तुत गर्दा तपाईँले यसरी नै रद्दीको टोकरी फाल्नुभयो, हामीले युद्ध गऱ्यौँ र हामीले तपाईँलाई झुकाएर छाड्यौँ। अहिले पनि तपाईँ यही दम्म राख्नुहुन्छ भने म फेरि 100 सूत्रीय माग तपाईँलाई प्रस्तुत गर्छु र फेरि म अर्को युद्ध लड्छु, मैले उहाँलाई भनेको थिएँ। र थारूहरूले आफ्नो अधिकार लिएरै छोड्छन्, तपाईँले कहिले पनि छोड्न सक्नुहुन्न। मैले त्यति बेला भनेको छु, प्रधानजी त्यसको साक्षी हुनुहुन्छ, अखबार र मिडियाले पनि यो कुरा दिनुभएको छ। त्यसो भएको हुनाले मित्रहरू, यो विषय निकै गम्भीर छ। हामीलाई शान्ति चाहिन्छ, सद्भाव चाहिन्छ, तर न्यायसहितको शान्ति चाहिन्छ, अन्यायपूर्वकको शान्ति होइन, त्यो मुर्दा शान्ति होइन। त्यसको निम्ति थारू समुदायले जुन आफ्नो हक र अधिकार खोजिराखेको छ, पहिचान अधिकार सहितको थरुवान थरुहट प्रदेशको माग गरिरहेको छ, त्यो जायज छ। त्यसमा हाम्रो पुरा साथ र सहयोग रहन्छ। त्यसमा तपाईँहरू अगाडि बढ्नुहोस्। अब यहीँनिर म 7 नम्बर प्रदेशका मेरो खास आर्य समुदायको खस आर्य समुदाय साथीलाई भन्न चाहन्छु। यसले भन्नु होला खै हाम्रो बारेमा त यसले केही बोलेन। म साथी, म तपाईँलाई के भन्न चाहन्छु, म पनि त्यही खस आर्य समुदायको मान्छे हुँ। आदरणीय डोरबहादुर विष्ट जो अहिले गायब हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ र नेपालको एकजना मूर्धन्य एन्थ्रोपोलोजिस्ट, नृतत्व शास्त्री, मानव शास्त्री हुनुहुन्छ उहाँ। उहाँले आफ्नै प्रसिद्ध किताब पिपुल अफ नेपालमा उहाँले लेख्नुभएको छ। त्यहाँ खस भन्ने च्याप्टर पहिले थिएन, उहाँले अरू जातिको कुरा गर्नुभएको थियो, खसको कुरा उहाँले त्यहाँ राख्नुभएको थिएन। पछि दोस्रो कि तेस्रो संस्करणमा गएर उहाँले खस भन्ने शब्द एउटा अलग्गै च्याप्टर थप्नुभएको छ, पढ्नुहोला। र उहाँले त्यहाँ फुटनोटमा लेख्नुभएको छ, खसहरू भनेका वास्तवमा नेपालका आदिवासी नै रहेछन् र तिनीहरू चाहिँ आर्य होइनन्। त्यहाँ चाहिँ वर्ण व्यवस्था त्यहाँ लागू हुँदैन थियो। खसहरूको चाहिँ आफ्नै प्रकारको चाहिँ सभ्यता थियो, संस्कृति थियो। उनीहरू यो जातपात मान्दैनथे।
त्यसो ब्याट्री चार्ज भएको सो भइरहेको छैन भाइ।
जब यो 11औं 12औं शताब्दीमा आर्यहरू, ब्राह्मणहरू दक्षिणबाट र पश्चिमतिरबाट आए, मुस्लिमहरूको आक्रमणबाट बस्न भागेर उनीहरू यो ठाउँमा आइसकेपछि उनीहरूलाई नै खसका जो मुखियाहरू थिए तिनीहरूलाई चाहिँ छेत्री बनाइदिए, कसैलाई ठकुरी बनाइदिए, कसैलाई छेत्री बनाइदिए र बाहुनहरूले चाहिँ आफ्नो चाहिँ राज्यको निम्ति एउटा चाहिँ सहयात्री खोजे।
ब्याट्री चार्ज भएको सो देखाएको छैन नि होइन? ब्याट्री चार्ज भएको सो गरिरहेको छैन नि। होला। त्यो त कति बजिरहेको छ?
यसरी नेपालको चाहिँ इतिहासको उहाँले व्याख्या चाहिँ गर्नुभएको छ।
हेर।
मलाई मोटामोटी रूपमा त्यसै लाग्छ। त्यस हिसाबले हेर्दा पश्चिमका डोटी प्रदेशमा डोटी अन्यथा नमान्नुहोस्, डोटी राज्य भएको हुनाले मैले भने यसलाई डोटी प्रदेश भन्नु उपयुक्त हुन्थ्यो। यहाँको डोटी र उताको कर्णाली यी दुईटा जो खसहरू हुन् उनीहरू यहाँका आदिवासी नै हुन्, उनीहरू यहाँका आदिवासी हुन्। पछि आएका चाहिँ जुन मैदानी आर्यहरूले र ब्राह्मणहरूले उनीहरूलाई चाहिँ फेरि छेत्री र ठकुरी जुन बनाइदिए, त्यसले गर्दा मात्रै हामीले संविधानमा खस आर्य भन्ने शब्द मैले नै कोइन गरे।
लाइट बलेको
अब कसरी मिलाउने के गर्ने भन्दा डोरबाजीकै त्यही भनाइबाट प्रभावित भएर खस आर्य शब्द मैले त्यहाँ राखेको। तर कर्णाली र सुदूरपश्चिमका खसहरू यहाँका आदिवासी हुन् र उनीहरूको पनि हामीले उनको सभ्यता, भाषा, संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ र उनीहरूको पनि आफ्नो पहिचान सहितको चाहिँ प्रदेश यहाँ बन्नुपर्छ।
लाइट बलेको।
त्यसैले कर्णाली र डोटी प्रदेश यहाँका चाहिँ खसहरूको पहिचान सहितको प्रदेश बन्नु पर्थ्यो। दुर्भाग्य अब हेर्नुहोस् के भइदियो, यहाँ जुन कथित अखण्ड प्रदेशको नाउँमा यता थारूहरूको र खसहरूको प्रदेश मिलाएर एउटा प्रदेश बनाइयो। यदि त्यसो थियो भने त भूगोल त 7वटा जिल्ला त माथि पर्छ नि। भने पञ्चायत कालमा पनि डोटी दिपायलमा पञ्चायतले त्यहाँको केन्द्र राखेको थियो, सदरमुकाम राखेको थियो। तर अहिले अनि यिनै टाठाबाठाहरू, त्यही खस आर्य समुदायका टाठाबाठाहरू जो पहाडमा पनि जमिनदारी राखेका छन्, मधेसमा आएर जमिनदारी राखेका छन्, अनि उनीहरूले यहाँको आफ्नो जमिनदारी जोगाउनुको निम्ति थारूसँग पनि लड्ने अनि पहाडका खसहरूसँग पनि लड्ने र आफ्नो सुविधाको निम्ति अनि चिची पनि पापा पनि मेरै भन्न पाइन्छ, पहाड पनि मेरै, मधेस पनि मेरै भन्न पाइन्छ।
लाइट बल्दैन, लाइट
यो त्यसो थियो भने त्यो सदरमुकाम दिपालमा बन्नुपर्ने हो कि होइन भन्नुहोस् त? भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, इतिहासको हिसाबले डोटीमा त्यो सदरमुकाम बन्नु पर्यो, किन यहाँनिर राखियो? मैले हिजो संयोगले यहाँको जुन मुख्यमन्त्री हुनुहुन्छ एयरपोर्टमा भेट भयो, मैले उहाँलाई सोधेँ, मुख्यमन्त्रीजी तपाईँले किन त्यो 7 नम्बर प्रदेशको त सदरमुकाम त डोटीमा राख्नु पर्थ्यो? उहाँ आफै डोटीको मान्छे हुनुहुन्थ्यो, पहिलेदेखि म चिन्छु उहाँलाई, त्रिलोचन भट्टजी।
भइरहेको छैन।
अनि उहाँले बडा निरीह भएर के गर्ने, शेरबहादुरजीले पहिले नै तल साथ दिइहाल्नुभयो, माथि ल्याउनलाई सङ्ख्यै पुगेन, यसो गरियो भन्नुहुन्थ्यो उहाँ। भने मैले भन्नु खोजेको के भने साथी, यसरी केही टाठाबाठा मान्छेहरूले यता थारूहरूलाई पनि ठग्ने र पहाडका खसहरूलाई पनि ठग्ने कामहरू गरिरहेका छन्।
ए यो ब्याट्री लो भनिरहेको लाइट बल्दैन, लाइट बल्दैन, सो गरिरहेको छैन कि अलिकति ब्याट्री कहाँ लो भनिरहेको छैन।
त्यसैले तपाईँहरू साथीहरू आपसमा लड्ने होइन, यहाँका थारूहरू र यहाँका खसहरू तपाईँहरू दुवैले मिलेर काठमाडौँ केन्द्रित जुन सत्ता हो, केही टाटाबाटा खस आर्यहरूको नाउँमा काठमाडौँमा जुन उत्पीडनकारी, जातिवादी, विभेदकारी सत्ता 250 वर्ष चलेको छ, अहिलेको सङ्घीय गणतन्त्रमा पनि फेरि घुमिफिरिकन तिनै मान्छेले सत्ता चलाइरहेका छन्।
ए कहाँ बलिरहेको छ? छैन नि त लाइट। ए म यहाँ हेरिरहेको थिएँ नि त, म चाहिँ यहाँ हेरिरहेको थिएँ त्यो लाइट बलेन भनेर।
तिनीहरूको विरुद्धमा तपाईँहरूले साझा सङ्घर्ष गर्नुपर्छ। थारू र खसहरू एकअर्काका विरोधी होइन, तपाईँहरू मिल्नुपर्छ र तपाईँहरू दुवै थरी मिलेर काठमाडौँमा केन्द्रित जुन सत्ताधारी हुन् तिनको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। पहाडमा पनि आफ्नो मौजा कायम राख्ने, तराईमा पनि मौजा राख्ने, यहाँ पनि घर राख्ने, माथि पनि घर राख्ने, काठमाडौँमा पनि घर बनाउने, अनि यहाँनिर आएर तपाईँहरू चाहिँ अखण्ड पश्चिमको नाउँमा चाहिँ तपाईँहरूले चाहिँ लडाएर शासन गर्ने, यो फुटाउरा राजगरको जुन उनीहरूको जुन नीति छ त्यसको पर्दाफास गरेर तपाईँहरू आउनुपर्छ र तपाईँहरू दुवै पक्ष मिल्नुभयो भने यसको समाधान हुन्छ र सहमतिले खोज्नुहोस् तपाईँहरू। तर यो जुन सबभन्दा उत्पीडित जुन थारू समुदाय छ त्यसलाई तपाईँले उसको अधिकार दिनै पर्छ। त्यो नभएसम्म अहिले त शान्त होला, बिचरा थारू समुदाय डराउनु भएको छ। म त्यसपछि पनि यहाँनिर आएँ, यहाँ हामी सबैले भदौ 7 को त कुरा गर्छौँ, भदौ 8 को कुरा किन हुँदैन? भदौ 8 मा जुन छैले राज्यको मिलो मतमा जुन ठाउँको लुटपाट भयो, महिलाको अस्पताल लुटियो, त्यो बारेमा कहाँ गयो, कहाँ छानबिन भयो, कसलाई के गरियो, कसलाई के कारवाही भयो? रेशम चौधरी र साथीहरूलाई त 7 गतेको काण्डमा कारवाही भयो, तर 8 गते लुटपाट गर्नेहरूलाई, बलात्कार गर्नेहरूलाई तिनलाई के कारवाही भयो? यो प्रश्न हो कि होइन? यसैले साँच्चै नै शान्ति ल्याउने हो, सद्भाव कायम गर्ने हो भने भदौ 7 र भदौ 8 को दुईटैको चाहिँ सहमतिले, दुवै पक्षको सहमतिले समाधान खोजिनुपर्छ। खालि एउटा उत्पीडित पक्षलाई मात्रै त शान्ति र सद्भाव कायम राख भनियो भने त्यो भन्दैन। त्यसैले मित्रहरू, तपाईँहरू दुवै पक्ष मिलेर अगाडि बढ्नुहोस्। म यिनै शब्दका साथ यो यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। आगामी दिनमा हामी सबैले यति बेला नेपालमा शान्ति, समृद्धि, सुख त हामी चाहन्छौँ, तर जबसम्म यो संविधानका अपूर्णताहरूको पुरा गरिँदैन त्यति बेलासम्म देशमा शान्ति हुँदैन। शान्ति नभएसम्म समृद्धि आउँदैन, समृद्धि नआएसम्म हामीले खोजेको समाजवाद पनि आउँदैन। त्यसैले समाजवादी पार्टी नेपालको तर्फबाट हामीले चारवटा कोर प्रिन्सिपल, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद जुन भनेका छौँ त्यसलाई एकै ढङ्गले लिएर जानु नै आगामी दिनको बाटो हो।
कुन पेज हो भाइ हजुरको?
हिमाल पहाड तराई मधेसका सबै जाति जनजातिहरू मिलेर यो देशलाई एउटा इन्द्रधनुषी राष्ट्रको रूपमा अगाडि बढाउनु नै यो देशको चाहिँ समाधान हो। त्यो दिशामा अगाडि जाउँ र तपाईँहरू यो जुन भेला यहाँ आउनुभएको छ, थारूहरू विभिन्न पार्टीमा नछरिनुहोस्। पार्टी भनेको त विचारको बाहक हो। तपाईँको एजेन्डा एकापट्टि छ, माग एकापट्टि छ, अर्को एउटा पार्टीमा तपाईँ बसिराख्नु भएको छ। पूर्व मेरा मित्र बोलेर गइसक्नुभयो, म उहाँलाई भन्न चाहन्थेँ, उहाँले बडो राम्रो क्रान्तिकारी थारू मुक्तिको भाषण गरेर जानुभयो, तर उहाँको पार्टीले के साँच्चै यो थारुवान थारुवाट प्रदेशको पक्षमा छ त्यो पार्टी? यहाँ अरू विभिन्न पार्टीका साथीहरू हुनुहुन्छ, यहाँ निर्वाचनमा जितेका साथीहरू आउनु भएको छ, आफ्नो पार्टीलाई सोध्नुहोस् के त्यो तपाईँको पार्टी थारुवान र थारुवाट प्रदेशको पक्षमा छ अथवा पहाडका खस र मधेसका तराई मधेसका थारूलाई मिलाएर लिएर जाने पक्षमा छ? यो तपाईँले प्रश्न गर्नुपर्छ। त्यसो हुन सक्यो भने समाधान निस्किन्छ। र अन्त्यमा यो भिक्टर ह्युगो अत्यन्त प्रसिद्ध फ्रान्सेली साहित्यकार हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने we are all in the gutter but some of us are looking at the sky भन्नुहुन्थ्यो। हामी सबै यति बेला विश्व पनि नेपाल पनि एउटा गटरमा नालामा परेको अवस्था छ। क्रान्तिकारी आन्दोलन सेलाएको छ, हिजोका क्रान्तिकारी प्रतिक्रान्तिकारी बनेका छन्, अत्यन्त अत्यास लाग्दो अवस्था छ। तर यस्तो बेलामा हामीले मध्ये अगुवा मान्छेहरूले आकाशतिर हेर्नुपर्छ अथवा हामीले चाहिँ सकारात्मक सोच राख्नुपर्छ, यस अँध्यारोबाट उज्यालोको बाटो पहिलाउनुपर्छ। त्यसो हुन सक्यो भने फेरि हामीले यो देशको परिवर्तनलाई पूर्णता दिनेछौँ। तपाईँ हामी मिलौँ र क्रान्ति र परिवर्तनको प्रक्रिया निरन्तर जारी रहन्छ। त्यो निरन्तर परिवर्तन र क्रान्तिको पक्षमा उभियौँ, यही नै बाटो हो र तपाईँहरूको सम्मेलनले त्यो दिशामा महत्त्वपूर्ण कदम चालोस्, यही शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन, नमस्कार। जय थारुवान, जय थरुहट।